चाहिँ अब नेपाली जनताको चाहिँ 70 वर्षदेखिको अराजकता, विकृति, विसङ्गति अन्त्य गर्ने एउटा सपना जो छ त्यो साकार गर्ने कुरासित यो सम्बन्धित छ। नेपाली जनताले यसलाई चाहिँ एकताका लागि पनि जनादेश दिएका हुन्, फगत सरकार बनाउनका लागि मात्रै होइन। त्यसकारणले यो अन्यलमा परेको होइन, धेरै महत्त्वपूर्ण र जटिल विषय भएको हुनाले छलफल बहसलाई अझ राम्रोसित गरेर अब चित्त प्रसन्नताका साथ एकता गर्नका लागि केही छलफल बाँकी छ। धेरै अधिकांश विषयमा
होइन, के के छलफल बाँकी छ भन्नु त, मिल्न बाँकी विषयवस्तु के हो अग्निप्रसाद सापकोटाजी?
अलिकति मिल्न बाँकी विषयहरू चाहिँ जस्तो अब जिम्मेवारी समान हुने भन्ने कुरा त भयो होइन, समान जिम्मेवारीभित्र होइन समान एउटा कार्यविभाजन पनि हुनु पर्यो होइन। एक अब दोस्रो कुरा चाहिँ अब यो सङ्ख्याको विषयमा पनि छलफल बाँकी छ, चुनाव चिन्हमा पनि बाँकी छ। मलाई लाग्छ अब यो चाहिँ अलिकति नेताहरूको यो बिचमा चाहिँ कार्य व्यस्तता पनि भयो। अब प्रधानमन्त्रीज्यूको चाहिँ उता रारामा गएर देशवासीको नाममा सम्बोधन गर्ने लगायतका भारत भ्रमण यी सबै कुराले गर्दाखेरि अलिक ढिला भएको छ। तर फेरि भोलि नै बालुवाटारमा बैठक छ 10 बजे, त्यो बैठकमा पनि कुराकानी हुनेछ र यो छिटै निष्कर्षमा चाहिँ पुग्छ।
त्यसो भए तपाईँले अहिलेको अवस्थामा पार्टी एकता हुन्छ भनेर भनिरहँदाखेरि एमाले पार्टीले 50-50को आधारमा बराबरीको हाराहारीमा कुनै पनि किसिमको पार्टी एकता हुन सक्दैन भनेर निष्कर्ष निकालेको छ नि त।
वास्तवमा पार्टी एकताको स्पिरिट के हो भनेदेखि अब चुनावमा जाँदाखेरि, चुनावमा भाग लिँदाखेरि त जित्ने कुरा थियो र त्यो प्रतिशत पनि बनाइयो। तर पार्टी एकता भन्ने चाहिँ के हो भने त्यो न सहवरण हो, न त्यो मर्ज हो, न त्यो समायोजन हो। यो त के भनेदेखि एउटा रासायनिक प्रतिक्रिया सहित त्यो नयाँ वस्तु बने जस्तै कि एमाले र माओवादी केन्द्र दुइटै डिजल्भ भएर एउटा नयाँ संश्लेषण सहित नेकपा माओवादी बन्ने, नेपाल कम्युनिस्ट पार्टी बन्ने कुरा हो कि त्यो कुरामा चाहिँ अब यो यति प्रतिशत उति प्रतिशत भन्ने पनि हुँदैन। त्यो बराबरीको आधारमा, समानताको आधारमा
होइन, तपाईँले किन बराबरीको कुरा उठाइरहनु भएको छ र प्रचण्डजीले पछिल्लो समय जुन शर्त राख्नु भएको छ नि पार्टी एकताको लागि, त्यो त एमाले अस्वीकार गरेको छ नि।
होइन। यसो हो, अब अहिले व्यक्ति विशेषमा गएर कुराकानी गर्दाखेरि कसैले चाहिँ आफूलाई लागेको कुरा त भन्नै हुँदैन भन्ने कुरा त होइन। तर यो एकता हो ऋषिजी, एकीकरण हो। म फेरि दोहोऱ्याएर भन्छु, यो मर्ज पनि होइन, सहवरण पनि होइन, यो चाहिँ समायोजन पनि होइन, यो पार्टी एकता हो। यो पार्टी एकता भनेपछि यो बराबरीको आधारमा, समानताको आधारमा र सम्मानजनक हुनुपर्छ। त्यसो भएपछि मात्रै यो पार्टी एकता भने त कुनै चाहिँ चलाकीपूर्ण ढङ्गले एकअर्कालाई चाहिँ छक्क्याउने विषय त होइन नि। यो त एकअर्कालाई
तर तपाईँहरू प्रतिनिधि सभामा त तेस्रो पार्टी हुनुहुन्छ नि, एमाले पार्टी त पहिलो छ नि आज।
यो कुरा कसो हो भने अब सङ्ख्यामा यो आधारित हुँदैन। देशका सबभन्दा सर्वाधिक शक्तिशाली धारको प्रतिनिधित्व गर्ने दुईटा कम्युनिस्ट पार्टी र अब वास्तवमा भन्यो भने यो देशको परिवर्तनका लागि हामीले जुन चाहिँ नेतृत्व गरेका छौँ, मुख्य कुरा त विचार, स्पिरिट, दृष्टिकोण हो। र फेरि यो कुरा पनि त्यतिकै साँचो हो कि उहाँहरूको पनि सङ्गठनात्मक एउटा सञ्जाल असाध्यै चाहिँ धेरै मजबुत छ र उहाँहरूको चाहिँ एउटा कार्यशैली पनि राम्रो छ। तर त्यो उहाँहरूको कार्यशैली हाम्रो स्पिरिट मिलाएर चाहिँ फेरि देशलाई समृद्धशाली बनाउनका लागि एउटा संसारलाई नै सन्देश दिने त्यो बलियो कम्युनिस्ट पार्टी बनाउनका लागि दुवै पार्टीका नेतादेखि कार्यकर्तासम्म, समर्थक, शुभचिन्तकसम्म सबैलाई चाहिँ के भने यो चाहिँ एकता सम्मानजनक छ भन्ने सन्देश दिनुपर्छ। त्यो सन्देश दिने गरी नै सोच्नुपर्छ, होइन भने एकताको स्पिरिटलाई आत्मसात गरेको ठहर्दैन भन्ने मलाई लाग्छ।
तर एमाले पार्टी महासागर हो, तपाईँहरू नदी हो, तपाईँहरू मिस्नको लागि तयार हुनुभयो होइन?
होइन, यसो हो, मिसिने त्यही त मैले पहिले प्रष्ट भनिसकेँ यो कुरा। यो एकअर्कासित त्यो मिसिने बुझाइने हुने कुरा होइन कि दुईटा पार्टीका बिचमा चाहिँ एकता हुने हो त्यो चाहिँ एकता नयाँ आधारमा, नयाँ एकता र नयाँ संश्लेषणका आधारमा त्यो एकता हुन्छ।
तर अन्तत तपाईँहरू विलय हुन लाग्नु भएको होइन एमालेसँग?
विलिन एकता होइन, बिल्कुल होइन, बिल्कुल होइन।
तर बाहिर त्यही तर्क छ, किनभने तपाईँहरूको सङ्गठन कमजोर छ, एमालेको बलियो छ।
ऋषिजी भोट होइन, यसो सङ्गठनमा दुई चार सिट कम बेसी आउने होला। त्यो त 64मा हाम्रो सबभन्दा बढी थियो, त्यो 70मा आएर उहाँहरूको भयो, त्यो त तलमाथि हुन्छ नै। तर यो कसैले पनि अस्वीकार गर्न नसक्ने गरी स्थापित भएको तथ्य के हो भने नेकपा माओवादी चाहिँ परिवर्तनको सम्भाग हो र जनताको अधिकारका लागि चाहिँ लड्ने सबैभन्दा त्यो मुख्य पार्टी हो। त्यसकारण त्यो धारका हिसाबले, विचारको हिसाबले चाहिँ यो पार्टी देशकै त्यो धेरै महत्त्वपूर्ण पार्टी भएको हुनाले त्यो दुईटा सिट तलमाथिको कुरा हामीले अहिले नै फेरि त्यस्तो कुरा सही हुन सक्दैन।
तर केपी शर्मा ओली र प्रचण्डको कुरा गर्दाखेरि अहिलेको अवस्थामा ओली शक्तिशाली हुनुहुन्छ, उहाँले प्रचण्डलाई डोमिनेट गर्छ भन्ने तपाईँहरूको निष्कर्ष तर्क हो।
होइन, बिल्कुल होइन। डोमिनेट गर्ने र नगर्नेको कुरा होइन कि अब यो हामी पार्टी एकतामा जाँदैछौँ। पार्टी एकतामा जानका लागि अब दुनियाँभर पनि विशिष्ट स्थितिमा के हुन्छ त भन्दाखेरि जिम्मेवारीको बाँडफाँड र त्यसको साथसाथै अब डे टु डेका कामहरूमा पनि त्यो कार्यकारी अधिकार पनि समान हुनुपर्ने कुरा यो सार्वभौम सत्य हो र दुनियाँभरि स्थापित भएको मान्यता हो। त्यो मान्यतामा आधारित भएर मात्रै एकता हुन सक्छ।
त्यसो भए दुईवटा अध्यक्ष राख्दाखेरि बराबरी अधिकार हुनु पर्यो, त्यसमा तलमाथि हुनु पर्यो।
एकदम कुरा त्यही हो, अन्तिम कुरा।
त्यसो हुन सकेन भने पार्टी एकताको लागि बाधक आउन सक्छ।
होइन, मलाई लाग्छ फेरि त्यस्तै हुन्छ र अन्तत हुनैपर्छ। किनभने
फेरि केपी शर्मा ओली देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ पार्टी अध्यक्ष भएर चलाउँछु, प्रचण्डजी तपाईँ सेकेन्ड म्यान भएर काम गर्नुहोस् भनेर भन्दाखेरि तपाईँहरूलाई के आपत्ति?
सेकेन्ड लाइनको त अब प्रसङ्गै नचलाउँ, त्यो चाहिँ अब भनौँ न एउटा कल्पना बाहिरको कुरा भयो होइन। अब हामी त के भन्दैछौँ भने जिम्मेवारी बराबर भएर पनि हुँदैन, यो त्यो कार्यकारी अधिकार पनि समान हुनुपर्छ भनिराखेको बेलामा सेकेन्ड लाइनको त कुरै छोडिदिन्छु, खारेज नै गरिदिउँ,
तर तपाईँले अधिकार बराबरी हुनुपर्छ भनेर भनिरहँदाखेरि सेरोमोनियल अध्यक्ष प्रचण्ड, कार्यकारी अध्यक्ष ओली बनेर पार्टी एकता हुन सक्छ सक्दैन?
त्यो सक्दैन, त्यो बिल्कुल सक्दैन, त्यो असम्भव कुरा हो।
त्यसो भए अहिले तपाईँहरू जसरी छ नि पार्टी एकताको कुरा गरिरहँदाखेरि काठमाडौँमा छ नि छलफल छोडेर तपाईँहरू किन सुकुटेर गएर बस्नुभयो?
अनि यो त अब यसो हो, वास्तवमा छलफल छोडेर पनि होइन, अब फेरि यसो हुन्छ नि त, अलिकति सोच विचार गर्ने, सरसल्लाह गर्ने गइन्छ नि त। फेरि 10 बजीको बालुवाटारमा मिटिङमा आइहाल्नुहुन्छ नि।
आज 10 बजे बालुवाटारमा प्रचण्ड र केपी शर्मा ओलीको बीचमा बैठक छ, छलफल छ।
हो, आज 10 बजे बैठक हुँदैछ,
त्यसमा त्यो बैठकमा कुरा मिल्छ, अन्यलता हट्छ।
हुन्छ, म आशावादी छु।
अनि पार्टी एकता चाहिँ कहिले हुन्छ?
पार्टी एकता अब हामी पहिले त्यो मोटामोटी सहमति गरे अनुसार अब 22 अप्रिल अनुसार बैठक 9 गते पनि हुनसक्छ। अब फेरि समयले भ्याइएन भने त्यस्तो ज्योतिषले हेराएको जस्तो एकदमै त्यही दिन हुनुपर्छ भन्ने पनि कुरा छैन। तर हाम्रो कोसिस के हुन्छ भने 22 अप्रिल नै पार्टी एकताको घोषणा गर्ने कोसिस हुन्छ।
त्यो त धेरै गाह्रो छ, किनभने अब समय कम छ नि अग्निप्रसाद सापकोटाजी।
अब आज 2 गते नै भएर छ, एक हप्ता त पुरै भन्ने छैन। एक हप्तामा त धेरै ठुलो पहल कदमी लिन सकिन्छ, जनसञ्चालन गर्न सकिन्छ। के भएर एउटा पार्टीले आँटेपछि त नहुने भन्ने कुरा के छ र?
त्यसो पार्टी एकता अब कसैले रोक्न सक्दैन भनेर सुकुटेबाट प्रचण्डजी आज बालुवाटार पुग्दै हुनुहुन्छ।
हो, अब धरतीको कुनै तागतले पनि पार्टी एकतालाई रोक्न सक्दैन, किनभने यो जनताको चाहना हो।
होइन, जनताको चाहना हो, तर नेताको चाहना भएन भने के गर्ने अग्निजी?
जनताभन्दा जनताको चाहना भएपछि नेता बाध्य हुनुपर्छ। अहिले जे जे भइरहेको छ नि नेपालमा जनता को चाहना अनुसार भइरहेको छ। त्यसकारण मैले भनेको के हो भने जनताले चाहेको कुरा गर्नैपर्छ, होइन भने नेताहरू विस्थापित हुन्छ।
तर नेता र नेतृत्वको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ, जुनसुकै पार्टीमा पनि नेता हाबी हुन्छ,
हजुर,
नीति हाबी भएको छैन। यसपटक तपाईँहरूको एकता नीतिमा गएर अड्किन्छ कि नेतामा गएर अथवा नेतृत्वमा गएर?
नीति नै गएर निष्कर्षमा पुग्छ, अड्किने कुरा होइन। अब फेरि के भने नीति र नेता भनेको चाहिँ अन्यआश्रित करिब करिब तीनजनामा केन्द्रित भएको छ नि, कमरेड प्रचण्ड, कमरेड केपी ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामा सङ्केन्द्रण भएको छ नि नेपालको त्यो सारा पोलिटिक्स। त्यसकारण नीति र नेतृत्व एकअर्कासित छुट्याउनै नसक्ने गरी अविभाज्य रूपमा गाँसिएको छ, होइन? अब त्यो नीति लागू गर्नका लागि नेतृत्वले चाहिँ अब साहसिक निर्णय गर्छ, होइन? नीति र नेतृत्व एकअर्काका परिपूरक हुन् र फेरि यो नेतृत्व त्यत्तिकै बनेको होइन क्या। वास्तवमा यसमा त नेपाली जनताको चाहिँ ठुलो त्याग, तपस्या, बलिदानबाट बनेको र यो संस्था हो। चाहे तपाईँ प्रचण्डको कुरा गर्नु, चाहे केपी ओलीको कुरा गर्नु, चाहे शेरबहादुरको संस्था हो क्या। त्यसकारण उनीहरूले लिने निर्णय चाहिँ नीतिगत निर्णय हुन्छ, व्यक्तिगत भनेर हामी ठान्नु हुँदैन र संस्था हुनु हुँदैन।
पौडेलजी, अब जाँदा जाँदै, किनभने आज प्रचण्ड जसरी सुकुटेबाट काठमाडौँ फर्काउँदै हुनुहुन्छ, हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न छोडेर उहाँ किन सुकुटे जानुभयो त भन्नुहोस्?
यसो मैले पनि यस्तो कुरा पहिले नै भनिहालेँ।
होइन, प्रश्नको।